Hello, my dear class 7 second language Nepali group. Most welcome to all of you in today's second language class, online class. And today's our topic is आमाको पुकार। My dear children, आजदेखि हामी टेक्स्टबुकबाट सुरु गर्न लागिरहेका छौँ र आजको हाम्रो शीर्षक छ आमाको पुकार भन्ने कविता। र यो कविता सुरु गर्नुभन्दा अघि तिमीहरू सबैलाई मेरो एकदम विनम्र अनुरोध, my request is, यो भिडियो तिमीहरूले जसले भोलि खोलेर हेर्छन्, हेर्नु साथ अरू साथीहरूलाई पनि फोन गरिहाल्नु, फोन गरेर कम अन एन्करेज देम, उनीहरूलाई पनि एन्करेज गरिहाल्नु, जसमा कि तिमीहरू सबैले यो भिडियो हेर्नै पर्छ। यदि कसैले यो भिडियो मिस गर्यो भने अर्को यही कविता अर्को बुझाउँदाखेरि कविता डल्लै बुझ्न सकिँदैन। Therefore, no one should miss this video. Understood? Okay, now आजको क्लासतिर लागौँ। आजको हाम्रो विषय छ, मैले भनिहालेँ, कविता आमाको पुकार। र यो कविताको कवि हुनुहुन्छ म बी शाह। अब म कविको परिचय पनि म तिमीहरूलाई दिन्छु। I will introduce the poet of this poem, त्यो पनि म बुझाइदिन्छु। र यो कविता बुझाउने क्रममा बुझाउँदाखेरि म पहिला सुरु तिमीहरूलाई कविताको शीर्षक आमाको पुकार, यो कविताको शीर्षक हो टपिक, र यो कविताको शीर्षक म तिमीहरूलाई बुझाइदिन्छु। कविताको शीर्षक बुझाइसकेपछि म तिमीहरूसँग कविता पाठ गर्छु, यानि I do reading. र कविता पाठ रिडिङ गर्दा म पहिलो स्टान्जा, पहिलो पद्यांश फर्स्ट स्टान्जा, त्यसपछि सेकेन्ड स्टान्जा अनि थर्ड स्टान्जा, आज तीनवटा पद्यांश म पढ्छु। तिमीहरू भोलि भिडियो हेर्दै म सँगसँगै पढ्ने। म यसरी कविता पाठ रिडिङ गरिसकेपछि तेस्रो म शब्दको अर्थ, त्यो पढिसकेको पद्यांशमा भएको कुनै पनि डिफिकल्ट वर्ड्सहरूको मिनिङ, शब्दको अर्थ म यहाँबाट बुझाइदिन्छु, जसमा कि तिमीहरूलाई यो कविता बुझ्न सजिलो होस्। र फर्स्ट सेकेन्ड थर्ड सकिसकेपछि अन्तमा व्याख्यान यानि एक्सप्लेनेसन अफ the poem, म कविता एक्सप्लेन गरिदिन्छु। तर सबै होइन, आज हामी तीनटा पद्यांश मात्रै पढ्छौँ, म पढिदिन्छु, तिमीहरू भिडियो हेर्दै पढ्छौ। म तिनैवटा पद्यांशमा भएको कठिन शब्दको अर्थ बताइदिन्छु। त्यसपछि तीनवटा पद्यांश, ओन्ली थ्री स्ट्यान्जास म एक्सप्लेन गरिदिन्छु। Are you ready? Okay, let's come be with your book. अब सबैजनाले किताब उठाउने, मैले पनि किताब हातमा लिएँ र मेरो हातमा छ कविता आमाको पुकार। पहिला सुरु म तिमीहरूलाई कवि परिचयतिर लाँदैछु। My dear children, we are so lucky, हामी यति भाग्यवान छौँ कि राजाले लेखेको कविता हामी पढ्न लागिरहेका छौँ। म बी शाह भनेको चाहिँ नेपालको last second king Mahendra Bir Bikram Shah. अब त्यति बेला राजा हुँदाखेरि हामीले भन्नु पर्थ्यो श्री 5 महेन्द्र वीर विक्रम शाह भनेर भन्नु पर्थ्यो। Last second king of Nepal Mahendra Bir Bikram शाहले रच्नु भएको कविता आमाको पुकार। कविको परिचय भयो। I hope you like it. Okay, अब आमाको पुकार पहिला सुरु शीर्षक म बुझाइदिन्छु। आमाको पुकार भन्नाले हाम्रो घरमा भएकी आमा होइन, तर यहाँनिर कवितामा, यो कवितामा चाहिँ आमा भनेर चाहिँ हामीले के बुझ्नु पर्यो? हाम्रो देश माता, धरती माता, हाम्रो मातृभूमि, हाम्रो देश, देश माता बुझ्नु पर्यो। र देश माता, हाम्रो देश माता, हाम्रो जननी, हाम्रो मातृभूमिले पुकार गर्छिन् अरे। पुकार भनेको चाहिँ बिन्ती, रिक्वेस्ट एन्ड एपिल। अब धरती माता, हाम्रो देश भूमि, हाम्रो देश माता जननीले चाहिँ हामीलाई पुकार गर्छिन् अरे। पुकारको अर्थ बिन्ती, रिक्वेस्ट। अब के पुकार गर्छिन् त्यो चाहिँ कवितामा पाउँछौँ। I hope you Understood the topic of the poem. कविताको शीर्षक बुझ्यो होला, राइट? ओके, अब कविता पाठ एक सके मैले कविताको शीर्षक बुझाइदिएँ र कविको बारेमा पनि बुझाइदिएँ। अब खमा कविता पाठतिर लाग्दैछौँ। कविता पाठको निम्ति take out your book and be with your book. Now I also have book. Now I start reading. First म पढ्छु, त्यसपछि मेरो पछि तिमीहरूले पछ्याउँदै पढ्ने। आमाको पुकार, कवि म बी बी शाह। गर्छिन् पुकार आमा रोई कराई जोरले, होइन मेरा भन्छन् सन्तान थरी थरीका। फेरि पनि पढ्छु। गर्छिन् पुकार आमा रोई कराई जोरले, होइन मेरा भन्छन् सन्तान थरी थरीका। अब यो चाहिँ तिमीहरूले पढ्नु पर्यो फेरि। अब दोस्रो पद्यांश सेकेन्ड स्टान्जा पढ्दैछु है। Are you ready? Okay. कोही धनी असाध्य कोही गरिब मान्ने, सक्दिन देख्न भन्छन् सन्तान थरी थरीका। सेकेन्ड स्टान्जा फेरि पढ्दैछु। कोही धनी असाध्य कोही गरिब मान्ने, सक्दिन देख्न भन्छन् सन्तान थरी थरीका। Now let's go to third stanza. Let's move on to third stanza. Are you ready? Okay. Now. नाङ्गो छ आङ काहीँ काहीँ पोसाक मलमल, सक्दिन हेर्न भन्छन् सन्तान थरी थरीका। फेरि पढ्दैछु। नाङ्गो छ आङ काहीँ काहीँ पोसाक मलमल, सक्दिन हेर्न भन्छन् सन्तान थरी थरीका। Okay, I finish reading three stanzas. मैले तीनवटा पद्यांश पाठ गरिसकेँ, कविता पाठ सके। अब तिमीहरूले पनि पढ्न सक्छौ होला। अब यो सकेपछि यो तीनवटा पद्यांशमा भएको शब्दको अर्थ, डिफिकल्ट वर्ड्स मिनिङ म तिमीहरूलाई भनिदिँदैछु, किताब लिएरै बस्ने। अब पुकार भनेको गर्छिन् आमा, गर्छिन् पुकार आमा, पुकारको अर्थ मैले भनिदिइहालेँ, बिन्ती, एन्ड एपिल, रिक्वेस्ट। रोई कराई जोरले, एकदम जोरले रुँदै भनेको होइन। रोई कराई जोरले भनेको चाहिँ देश माताले हामीलाई बिन्ती गर्दैछन्, तर कसरी? एकदम भित्री हृदयबाट बिन्ती गर्दैछिन्। भित्री अन्तर दिलबाट गरेको बिन्तीलाई चाहिँ रोई कराई जोरले भनेर कविले भन्दैछन्। अब होइन मेरा भन्छन् सन्तान थरी थरीका। अब सन्तान भनेको त बुझ्छ तिमीहरू सबैजनाले। थरी थरीका भनेको चाहिँ विभिन्न किसिमको, अलग अलग किसिमको, एक एक किसिमको, एकै किसिमको नभएर अलग अलग किसिमको भनेको थरी थरी। अब दोस्रो पद्यांश सेकेन्ड स्टान्जा, कोही धनी असाध्य, असाध्य भनेको चाहिँ एकदमै बेसी, म्याक्सिमम, धेरै भनेको। कोही गरिब माग्ने, गरिब माग्ने पुअर बेगर। त्यसपछि सक्दिन देख्न भन्छन् सन्तान थरी थरीका, थरी थरीका भन्नु मतलब विभिन्न किसिमको। अब तेस्रो पद्यांश है, नाङ्गो छ आङ काहीँ, नाङ्गो नेकेड, आङ हाम्रो शरीरको पछाडिपट्टिको भाग आङ, कहीँ पोसाक मलमल, पोसाक भनेको चाहिँ हामीले लाउने लुगा, हाम्रो पहिरन। अब मलमल भनेको चाहिँ एकदमै नरम दामी किसिमको लुगालाई मलमल भनेर भनिन्छ। यो चाहिँ धेरै हुने खानेहरूले लाउने लत्ता कपडा, मलमलको कपडा। अब सक्दिन हेर्न भन्छन् सन्तान थरी थरीका। अब पहिलो दोस्रो तेस्रो हो, पहिलो दोस्रो तेस्रो पद्यांश पाठ मैले कविता पाठ गरिदिइसकेँ, शब्दको अर्थ पनि बताइसकेँ। अब पालो आयो व्याख्या यानि explanation, explanation of these first, second and third stanza. Are you ready? Okay, be together with me. Now I start explaining. अब कविता पनि हेर्दैछौँ। आमाको पुकार भन्नु मतलब हाम्रो देश माताको बिन्ती, कसलाई? हामीलाई, हामी सबैजनालाई। शीर्षक गर्छिन् आमा पुकार रोई कराई जोरले, होइनन् मेरा भन्छन् सन्तान थरी थरीका। हाम्रो देश माताले हामीलाई के बिन्ती गर्दैछिन्, के पुकार गर्दैछिन् भनेर भन्दा, मेरो सन्तान त सबै नै एकै किसिमको हुनुपर्छ, कोही पनि अलग अलग किसिमको हुनु हुँदैन, सबै नै समान हुनुपर्छ। कोही पनि एकदमै धनी, कोही एकदमै गरिब, यो हुनु हुँदैन। मेरो सन्तान सबैजना एक समान हो। यदि एक समान सन्तान नै अलग अलग अनेक किसिमको हुन गएको चाहिँ म देख्न सक्दिनँ, यस्ता सन्तान मेरो होइन भनेर हाम्रो देश माताले हामीलाई भन्दैछिन्। पहिलो पद्यांश बुझ्यो? ओके, ल दोस्रो पद्यांश। कोही धनी असाध्य, कोही गरिब माग्ने, सक्दिन देख्न भन्छन् सन्तान थरी थरीका। अब हाम्रो देश माताले हामी सबैलाई समान दृष्टिकोणले हेर्न चाहन्छन्। हामी सबै बराबरी एक आपसमा एक समान मिलजुलमा बसेको हेर्न चाहन्छन्। त्यसै कारण देश माताले हामीलाई के भन्दैछिन् भन्दा, कोही चाहिँ एकदमै धनी भएर बसेको, कोही चाहिँ एकदम गरिब माग्ने जस्तो भएर बसेको चाहिँ हाम्रो देश माताले हामीलाई देख्न सक्दिनँ म त भनेर भन्छन्। अब थर्ड स्टान्जा, तेस्रो स्टान्जा, तेस्रो पद्यांशमा पुग्यौँ है। नाङ्गो छ आङ काहीँ काहीँ पोसाक मलमल, सक्दिन हेर्न भन्छन् सन्तान थरी थरीका। देशमाताले हामीलाई, मैले भनिहालेँ, देशमाताले हामी सबैलाई समान दृष्टिकोणले हेर्न चाहन्छन्। हामी माझ कुनै किसिमको भेदभाव हुनु हुँदैन, भिन्नता हुनु हुँदैन। हामी एउटै देश माताको सन्तान हौँ, हामी एउटै देशका नागरिक हौँ। एउटै देश माताको सन्तान भएपछि हामी मध्ये कोही कसैको शरीर नाङ्गो भएर बसेको हुनु हुँदैन। हामी मध्ये कोही चाहिँ दामी दामी लत्ता कपडा लगाउने अनि कोही चाहिँ माग्ने भएर बसेको हाम्रो देश माताले देख्न सक्दिनन् भनेर चाहिँ कवितामा हामीलाई कवि श्री 5 महेन्द्र वीर विक्रम शाहले भन्छन्। यति भन्दै I explain today first, second and third stanza. मैले यो आमाको पुकारको शीर्षक बुझाइदिएँ, कविको परिचय दिएँ, त्यसपछि कविता पाठ गरिदिएँ, शब्दको अर्थ पनि बताइदिएको छु। अनि पहिलो, दोस्रो र तेस्रो पद्यांश, फर्स्ट, सेकेन्ड, थर्ड स्टान्जा मैले बुझाइदिएको छु। आजलाई यति। अर्को क्लासमा हामी रहेको दुईवटा स्टान्जा, अझै दुईवटा पद्यांश रहेको छ, यो दुईवटा स्टान्जाहरू म बताइदिनेछु। त्यसपछि क्वेसन, मोडल अफ क्वेसन्सहरू म बताइदिनेछु। आगामी आउँदै गरेको इभ्यालुएसनको निम्ति क्वेसन्सहरू यीबाट नै आउने हो। त्यस कारणले जबसम्म कविता सक्दैनौँ तबसम्म please be connected, don't miss any video. Till then, wish you bye bye.